कविताको शीर्षक रहेको छ जाडो बढेपछि। जाडो बढेपछि सिल्की अनि सुतेको मेरो कपाल पनि मैलिएर ठाडो भएको छ। हेर न कति गाह्रो भएको छ। जाडो बढेपछि सिल्की अनि सुतेको मेरो कपाल पनि मैलिएर ठाडो भएको छ। हेर न कति गाह्रो भएको छ। जाडै भएर होला दयालु दयाले पग्लने मेरो मन पनि जमेर साह्रो भएको छ। सधैँ भाँडा मै माझ्थेँ, तर आजकल लखटेर पनि होला भाँडा माझ्न मेरो भाइ गएको छ। यो शरीर गनाएर कुहुँदा पनि मैले नुहाएको छैन। यसो भन्दैमा म सधैँ फोहोरी चाहिँ होइन। तातो पानी बिना त यहाँ टोयलेट पनि जान गाह्रो भो। तातो पानी बिना त यहाँ टोयलेट जान पनि गाह्रो भो। हुन त यो जाडो हो। यो पुस माघ मातिएर हो कि म धेरै आत्तिएर हो कि मलाई त अति नै अप्ठ्यारो भो। तातो भन्ने कतै छैन, खालि लुपुक्क पर्दै लाटो जस्तै भएँ म। के आपत हुन्छ होला र त्यो मान्छे मर्दा, मलाई सोध न कस्तो हुन्छ बिहानै कलेज जानु पर्दा। जाडोले थरथर कापेको म कापी पल्ट्याउन पनि सक्दिनँ। सरले दिएको चिसो गणितीय हिसाब त झन् सल्ट्याउन पनि सक्दिनँ। यति सोचेँ कि अर्थशास्त्रमा सरले मात्रा बढ्छ भन्दा पनि डराएर मलाई त्यही चिसो माघ महिनाको याद आउँछ। अझ त्यसैमा कोखैको साथीले ह्यान्डसेक गर्दै चिसो हात मिलाउँछ। उसलाई त के भो र, आफ्नो हात तताउँछ, जिउ बचाउँछ। विज्ञान सर भन्नुहुन्छ तापक्रम सधैँ तातोबाट चिसो वस्तुतर्फ सर्छ। साला मेरो साथीले पनि त्यही त गर्छ। देख्छु कि जाडोले कलिला ओठहरू कापिरहेका छन्। साथीहरूले जाडो मान्दै 7-8 जना एउटै बेन्चमा मलाई बिचमा च्यापिरहेका छन्। हिउँले हिमाल ढाकिए जस्तै मान्छेका पनि कपडाले मुहार ढाकिएका छन्। मात्र आँखा देखिन्छन्, नत्र पारी पाखा पखेरा पनि कुहिरोले ढाकिएका छन्। हिउँले हिमाल ढाकिए जस्तै मान्छेको पनि कपडाले मुहार ढाकिएका छन्। मात्र आँखा देखिन्छन्, नत्र पारी पाखा पखेरा पनि कुहिरोले ढाकिएका छन्। चिसो बढेपछि पढ्नेले पनि पढिने रहेनछ, बरु तातिन्छ भनेर एकापसमा लडिने रहेछ। भन्नुपर्दा यो जाडोभरि सबै सडिने रहेछ। पिसाब पनि यति लाग्छ कि राति 12 बजे पनि यो जिउ जाग्छ जाग्छ। तातो बिस्तारामा छँदा पनि निन्द्रै भाग्छ। अब उठेर त बस्नै सकिन्न, निन्द्रै नभए नि सुतेर बसिन्छ। पानीको नाम सुन्दा मलाई पानीलाई पिटेर खरानी बनाउन मन लाग्छ। रिस यति उठ्छ कि पानी तताउँदा तताउँदा साला बाफ बनेर भाग्छ।